जिन्दगीमा उसको पनि भविष्य राम्रो होस्। के ठेगान म लाहुरे हो भनेर मभन्दा राम्रो राम्रो केटा पनि पाउनु सक्छ उसले, मभन्दा कमाएर खिलाउने पनि पाउनु सक्छ है। अनि के भन्छ अब उसलाई पनि माया त लाग्छ नि नानीको, आफ्नै नानी हो, आफ्नै खुन हो,
उसलाई पनि लाग्छ र मैले देखिरहेको छु तपाईँहरू दुवैजनाको आँखामा आँसु आइरहेको छ। उतापट्टि म भन्न चाहन्छु, स्मिता माथि तपाईँलाई किन रुन मन लाग्यो बहिनी? भन त, किन रुन मन लाग्यो बहिनी?
यतिकै अब भोलि डिभोर्स हुन्छ, त्यसपछि भेट हुँदैन भनेर।
तपाईँलाई श्रीमानको माया त छ नि अहिले नि, राहुलको माया छ कि छैन? छ। राहुल कस्तो मान्छे हो खासमा? तपाईँले त लामो समय 5 वर्षसम्म तपाईँले सङ्गत गर्नुभयो राहुलसँग, होइन? माथि उठ्नु न, माथि हेर्नु त, मलाई हेर्नु त बहिनी, कस्तो मान्छे हो राहुल भाइ?
राम्रो छ, जे भने पनि मान्छ होइन। मैले भनेको चिज सबै कुरो पुगाएर दिएको थियो मलाई अहिलेसम्म, केही कुरोमा कमी पनि छैन। मैले एकचोटि मागेको चिज मेरो मतलब एकचोटि मागेपछि दोबारा भन्नु पर्थेन, सबै कुरो ल्याइदिन्थ्यो मलाई। अनि अरूको लागि पनि एकदमै राम्रो छ होइन। अरूले केही अलिकति हेल्प माग्यो भने पनि उसको तर्फबाट कहिले पनि नाइ हुँदैन, उसले सकोस् नसकोस् हेल्प गर्छ। राम्रो छ, अलिकति रिस्सा छ त्यति मात्रै हो है, लाहुरे हो, रिस हुन्छ, रिस्सा छ। बाँकी त अब सबै अब एकदमै राम्रो छ, बोलीचाली सबैसँग राम्रो छ। अनि अब अरूले केही चिजमा मद्दत माग्यो भने पनि कहिले पनि आफ्नो तर्फबाट नाइ भन्दैन, जहाँ पनि ल हिँड जाउँ भन्ने खाले हो है। अनि नानीलाई पनि धेरै माया गर्छ, भनेको कुराहरू सबै पुगाइदिइरहेको छ। हामीलाई अहिलेसम्म त्यस्तो भुकमारी गरेर राखेको छैन, खानु नदिने लाउनु नदिने त्यस्तो छैन, राम्रो छ।
तपाईँ मिस गर्नुहुन्छ नि राहुललाई गएपछि?
गरिहाल्छु।
स्मिताको चाहिँ कस्तो बानी हो?
उसको पनि ठिकै हो है। र अलिकति के छ भन्दाखेरि मान्छे बिचमा बसेपछि एउटा बोलीचाली पनि राम्रो हुनुपर्छ है। त्यसो मैले त्यस्तो भन्न खोजेको होइन कि उसको बोली राम्रो छैन, अलिकति कुरा गर्दाखेरि उसले अलिक भन्छ नि हामीले अब जस्तो मैले यो गरेँ है भनेपछि उसले नबुझ्ने कि भनिराख्नु पर्ने। होइन, घरको कामहरू त उसलाई बताउनु पर्दैन है। म छुट्टी आउँदा पनि, आमा छुट्टी आउँदा पनि, बहिनी पनि घरमा छ, हामी उठेर हामी लगभग घरमा त धेरै काम हुन्न भयो भने अहिले नानी भएर हो, बिहान उठेर उसले 9 साढे 9 बजे त उसको काम खतम भएर पनि बसिरहेको हुन्छ क्या, खानासाना सबै बनाएर। अब हामी पनि, म पनि यस्तो छ, मैले पनि टाइममा, हाम्रो यता नेपालको टाइम र इन्डियाको टाइम मिल्दैन, हामी अब 12-1 बजे खान्छौँ। जति बेला भन्यो भने रातिको 1 बजे भनोस्, 2 बजे भनोस्, भोक लाग्यो भने दिउँसो भनोस्, एकचोटि भनेपछि उसले त्यो काम चाहिँ गर्थ्यो है। तर अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ अब उसको मनै के भएर गयो कि अहिले मैले पनि बुझ्न सकेको थिएन कि।
उसको कर्म यस्तो रहेछ जस्तो लाग्छ तपाईँलाई?
अब कर्मै अब भाग्य यस्तो होला जस्तो लाग्यो मलाई पनि, त्यही हो।
उसको भाग्य यस्तो रहेछ जस्तो लाग्छ?
अब जस्तो आफ्नो समयमा चलिरहेको त्यो समयमा चल्नुपर्छ। मैले उसलाई बताएको पनि हो पहिला पनि।
यो समाज, आफन्त यताउता सबै कुरालाई ड्याम केयर गरेर फेरि पनि स्मिता र राहुल एक हुन सक्ने अवस्था हुन्छ भन्ने राहुलसँग सोधेँ मैले।
अब त्यो ठिक होइन, त्यो ठिक छ, म राख्नु सक्छु।